नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद शुक्रबारबाट काठमाडौँमा सुरु। जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने नाराका साथ जेठ 4 गतेसम्म सञ्चालन हुने सम्मेलनमा 175 विदेशी पाहुना, 12 देशका उच्च तहको प्रतिनिधि मण्डलहरूको पनि सहभागिता रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। सगरमाथा संवादका क्रममा छलफल एवं विचार आदान प्रदान तथा विश्लेषणका माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान तथा सम्भावनामा जोड दिने। जलवायु परिवर्तनको असर सबैभन्दा कम जिम्मेवार राष्ट्रहरूमा परिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जलवायु परिवर्तनबाट सिर्जित संकटमा नेपालको समेत खासै भूमिका नरहेको तर सबैभन्दा कठोर परिणाम नेपालले नै भोग्नु परेको धारणा। हिमालहरू जोगाउनु पृथ्वी, महासागर र स्वयं मानवता जोगाउनु हो भन्ने यथार्थलाई आत्मसात गरेर विश्वव्यापी संवादका रूपमा सगरमाथा संवादको आयोजना गरिएको उल्लेख। जलवायु परिवर्तनको विश्वव्यापी संकटसँग जुझ्नका लागि संयुक्त र सामूहिक प्रयासका साथ अघि बढ्नुपर्ने खाँचो रहेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। सर्वोच्च अदालतद्वारा गभर्नर सिफारिस समितिबाट राजीनामा दिएका योजना आयोगका पूर्व उपाध्यक्ष विष्णु पौडेल विरुद्ध परेको रिट दरपिट। गभर्नर बन्न अयोग्य रहेको भन्दै सर्वोच्चमा मंगलबार पेश भएको रिट 3 दिनपछि शुक्रबार सर्वोच्चले दरपिट गर्यो। नेपाल राष्ट्र बैंकको ऐन विपरीत गभर्नर नियुक्त गर्न लागेको भन्दै अधिवक्ताद्वय प्रतिमा उप्रेती र विशाल थापाले दायर गरेको रिट सर्वोच्च प्रशासनले दरपिट गरेको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेद्वारा जानकारी। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवा विधेयक परिमार्जन सहित पारित। यो सँगै निजामती कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राखिने, निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष रहने र एक एक वर्ष कार्यान्वयन विधि अपनाउने सहमति जुटेपछि विधेयक पारित भएको समितिका सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। प्राविधिक समस्याका कारण विद्युत आपूर्तिमा अवरोध देखिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको जिकिर। ढल्केवर मुजफरूप 400 केभी डबल सर्किट लाइनमा हावाहुरीकै कारण समस्या देखिएकाले काठमाडौँ लगायतका केही स्थानमा विद्युत आपूर्ति हुन नसकेको स्पष्ट। जनमानसमा लोडसेडिङको भ्रम सृजना भएको भन्दै करिब 1400 मेगावाट विद्युत उत्पादन र पिक आवरमा 2000 मेगावाट माग रहेको जानकारी। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगहरूमा भएको पदाधिकारी नियुक्तिप्रति दण्ड पीडित समुदायको आपत्ति। आफूहरूसँग परामर्श नै नगरी आयोगमा अपारदर्शी, स्वेच्छाचारी र दलीय भागबण्डाका आधारमा पदाधिकारी छनौट गरिएको भन्दै विभिन्न 7 बुँदे धारणा प्रस्तुत गर्दै असन्तुष्टि व्यक्त। नियुक्ति प्रक्रिया सच्याएर विश्वसनीय र पारदर्शी छनौट र नियुक्तिको सुनिश्चित नगरेसम्म आफूहरूको आन्दोलन र विरोध जारी रहने चेतावनी। सत्य, न्याय र परिपूरणको अधिकारको सम्मानजनक प्रचलनका लागि हुने आफूहरूको आन्दोलनमा साथ दिन अन्तर्राष्ट्रिय समुदायसँग अपिल। उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने गरी बजेट आउनुपर्नेमा सांसदहरूको जोड। ठूलो आयोजना थोरै र स्थानीय आवश्यकताका आधारमा साना आयोजना धेरै राखेर बजेट आउनुपर्ने भन्दै प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर उद्योग विकास गर्ने नीति लिँदै जनताको विश्वासमा बढ्ने गरी सरकार अघि बढ्नुपर्ने भनाई। आयोजना थप्ने तथा कार्यान्वयन नगर्ने प्रवृत्तिले जनतामा निराशा छाएको भन्दै विशेष योजना र कार्यक्रमका साथमा अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी वर्षको बजेट विनियोजन गर्नुपर्नेमा जोड। सरकारले निश्चितको राजनीति गर्न खोजेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। फरक विचार भएकै कारणले रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई अपमानपूर्ण ढंगले थुनामा राखिएको भन्दै आपत्ति। सरकारको कदम मानवाधिकार र संविधान विरुद्धका साथै प्रजातान्त्रिक हक अधिकारको विरुद्ध भएको जिकिर गर्दै घोर भर्त्सना। डिजिटल फ्रेमवर्कको उद्देश्य पूरा गर्न डिजिटल साक्षरता अनिवार्य हुनुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। डिजिटल इन्फ्रास्ट्रक्चर निर्माण र आवश्यक नीति बनाउने मुख्य दायित्व समेत सरकारको रहेको प्रश्न। डिजिटल नेपाल फ्रेमवर्कले कार्यान्वयनका क्रममा देखिएका समस्या र चुनौतीहरूको सम्बोधन गर्ने गरी रूपरेखा प्रस्ताव गरेको जानकारी। नेपालमा मुस्लिम समुदायको संस्कृति, कला र परम्पराको आफ्नै महत्वपूर्ण विशिष्टता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मक्का मदिनामा हर्ज गर्न जान लागेका हर्ज यात्रीहरूलाई शुभकामना दिँदै विविध जात जाति, समुदाय, भाषा भाषी, संस्कृति रहेको नेपालमा आपसमा भाइचारा, मित्रता र सद्भाव बढाउँदै राष्ट्रियतालाई बलियो बनाउन आवश्यक रहेको धारणा। परापूर्वकालदेखि नै नेपाल राज्य निर्माणमा मुस्लिम समुदायको महत्वपूर्ण योगदान रहेको उल्लेख।
सरकारले गभर्नर नियुक्तिमा अनेक चलखेल र प्रपञ्च गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। गभर्नर तुरुन्तै नियुक्त गर्नुपर्ने पद भए पनि सरकार चलखेलमा लागेको दावी गर्दै पार्टीले चलाइरहेको अभियान भ्रष्टाचारीको संरक्षणमा देखिएको जिकिर। 2084को चुनावसम्म वामपन्थी एकताको कुनै सम्भावना नरहेको स्पष्ट। संसदमा प्रस्तुत गरिएको भूमि सम्बन्धी विधेयकप्रति जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवको आपत्ति। भूमि सम्बन्धी अध्यादेश जनताको हितमा नरहेको भन्दै विगतमा पनि पार्टीले विरोध गर्दै आएको जिकिर। विधेयक पारित भएमा जसपा नेपाल सडक र सदन दुवै मोर्चाबाट सशक्त विरोधमा उत्रने चेतावनी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पार्टीको राज्य प्रशासन विभागमा सदस्यहरू मनोनयन। नेपाली कंग्रेसको विधान 2017 को धारा 25(9) बमोजिम शुक्रबार पार्टीका केन्द्रीय सदस्य गोविन्द भट्टराई प्रमुख रहेको कंग्रेस राज्य प्रशासन विभागको सदस्यमा 10 जना सदस्यलाई मनोनयन गरियो। हिमालहरू केवल भव्य मात्र नभई अत्यावश्यक जलवायु नियामकका रूपमा समेत रहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। नेपाल लगायतका हिमाली क्षेत्रमा द्रुत गतिमा बढ्दो जलवायु सङ्कटको अग्रपंक्तिमा रहेको उल्लेख। उच्च पहाडी भूभागदेखि टापुसम्म जोखिम पनि विद्यमान रहेको धारणा। निजामती विधेयकलाई आवश्यकता अनुसार संशोधन गर्न सकिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। निजामती कर्मचारीका सबै मागहरू पूरा नभए पनि पारित भएको विधेयकलाई सकारात्मक रूपमा लिन आग्रह। कमजोरी सुधार गर्दै जाने सम्झौता अनुसार अघि बढ्नुपर्नेमा जोड। यातायात व्यवस्था विभागद्वारा प्रिन्टिङ प्रणालीमा देखिएको समस्या समाधानपछि चालक अनुमति पत्र छपाई पुनः सुरु। शुक्रबार एक सूचना जारी गर्दै प्रिन्टिङ प्रणालीमा देखिएको समस्या समाधान पश्चात सवारी चालक अनुमति पत्र कार्ड छपाई कार्य पुनः सुरु गरिएको जानकारी। अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक, शान्ति सेना मिसनका लागि विदेश जाने नेपाली सेना एवं नेपाल प्रहरी र गैर आवासीय नेपाली नागरिकहरूबाट हालसम्म प्राप्त स्वीकृत निवेदनहरूको छपाई कार्य समेत सुचारू गरिएको जानकारी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका नेता जनार्दन शर्मा बीच भेटवार्ता। भेटका क्रममा देशको समसामयिक राजनीतिक परिस्थितिका विषयमा कुराकानी भएको शर्माद्वारा जानकारी। आजै देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि टेलिफोन वार्ता। गाजामा इजरायली हवाई आक्रमणमा कम्तीमा 114 जनाको मृत्यु। इजरायलले 10 हप्तापछि गाजामा राहत सामग्री प्रवेशमा प्रतिबन्धसँगै हवाई हमला जारी राख्दा चरम खाद्यान्न अभाव। पत्रकारहरूलाई पनि गाजा प्रवेशमा प्रतिबन्ध। गाजाको मानवीय अवस्थाबाट आफूहरू चिन्तित रहेको अमेरिकी शीर्ष कूटनीतिज्ञ मार्को रुबियाको प्रतिक्रिया। नेपाल आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश। थाइल्यान्डमा जारी छनौट अन्तर्गत हङकङ र बहराइन बीचको शुक्रबार हुने भनेको खेल वर्षाले रद्द भएसँगै जितका आधारमा नेपाल सुपर 3मा पुग्यो। नेपालले अब सुपर 3मा युए र थाइल्यान्डसँग खेल्ने। सुपर 2का शीर्ष 2मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा प्रवेश पाउने। तेस्रो Janakpur Dham mayor cup T20 cricket प्रतियोगिताको उपाधि भारतको लखनऊले हात पार्यो। शुक्रबार भएको फाइनल खेलमा बारालाई 8 विकेटले हराउँदै लखनऊले मेयर कपको उपाधि हात पार्यो। टस हारेर ब्याटिङ गरेको बाराले 168 रनको लक्ष्य दिएकोमा लखनऊद्वारा 17.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो।